भएर आछ आछ, ल। हल्का।
अहिले आएको छ साउन्ड, भोइस आएको छ राम्रो?
हजुर।
अहिले चाहिँ राम्रो आयो, घरि आउने घरि नआउने।
ल। ल। ल, ठिक छ, ठिक छ, ठिक छ।
ल, हरे कृष्ण। ल, अब हिजो लोकप्रिय प्रभुले चैतन्य महाप्रभुको जन्मदेखि लिएर काजी साहबसम्मको भनेको को हुनुहुन्थ्यो अरे? काजी भनेको को काजी हुनुहुन्थ्यो? चाँद काजी। चाँद काजीले महाप्रभुको सङ्कीर्तन टोलीलाई मृदङ्ग फुटाइदिएर रोकेका थिए र त्यहाँसम्म चैतन्य महाप्रभु गएर उनलाई चाहिँ त्यो चाँद काजीलाई परास्त गर्नुभएको थियो भने आज मध्यलीला सुरु भयो। चैतन्य महाप्रभु 48 वर्ष यो भूमि, यो धरामा रहनुभयो र 48 वर्षमध्ये 24 वर्षमा चैतन्य महाप्रभुले सन्यास लिनुभयो। 24 वर्षको उमेरमा, यो माघ महिनामा लिनुभयो। 24 बाँकी रह्यो 24 वर्ष। 24 वर्ष बाँकी रहेको 24 वर्षमा 6 वर्ष चाहिँ उहाँले जगन्नाथपुरी, बङ्गाल, कुमारी अन्तरीदेखि वृन्दावनसम्मको यात्रा गर्नुभयो र त्यो 6 वर्षमा यात्रा सकेर उहाँ फेरि जगन्नाथपुरी फर्कनु भयो र 18 वर्ष जगन्नाथपुरीमै बस्नुभयो। भनेपछि 18 र 6 24 भयो, 24 वर्ष अगाडिको, सन्यासभन्दा अगाडिको। यसरी चैतन्य महाप्रभु 48 वर्ष यो धरामा रहनुभयो। सुनिराख्नु भएको छैन हजुरहरूले? यहाँ मैले नसुन्दाखेरि अनि हजुरहरूले सुन्नुभएको छ कि भएको छैन भन्ने हुन्छ।
सुनिरहेको छु।
48 वर्षमध्ये 24 वर्षमा सन्यास भन्छ, सन्यास लिनुभन्दा अगाडिको 24 वर्षपछि, सन्यास पछिको 24 वर्ष, 24 वर्षमध्ये 6 वर्ष चाहिँ एकदम यात्रा गर्नुभयो, बाँकी रह्यो 18 वर्ष। त्यो 18 वर्ष उहाँ जगन्नाथपुरीमै रहनुभयो। त जब चैतन्य महाप्रभु सन्यास लिनुभएको एक वर्षपछि उहाँ जगन्नाथपुरी जानुभयो र उहाँलाई भेट्नको लागि अद्वैताचार्यहरूको एउटा टोली जगन्नाथपुरी गयो। यसको नेतृत्व अद्वैताचार्यले गर्नुभएको थियो। र सन्यास लिइसकेपछि उहाँ वास्तवमा एकदमै कृष्णको भावमा हुनुहुन्थ्यो। चैतन्य महाप्रभु एकदम विरह भावमा हुनुहुन्थ्यो। र जगन्नाथपुरीमा के हुन्थ्यो भने जगन्नाथपुरीको मन्दिरबाट गुन्डिचा मन्दिरसम्ममा रथ यात्रा निस्किन्छ। त्यो एकदम फेमस रथ यात्रा हो। र त्यो रथ यात्रामा, गुन्डिचासम्मको रथ यात्रामा चैतन्य महाप्रभु त्यो रथ यात्राको अगाडि खुब नृत्य गर्नुहुन्थ्यो, एकदम भावशेषमा, एकदम भावशेषमा आएर उहाँ चाहिँ एकदम नाच्नुहुन्थ्यो। त्यो नाच्दा उहाँले एउटा गीत गाउनुहुन्थ्यो। ल, त्यो गीत के थियो भने नि, सेही त पराणनाथ पाइनु, सेही त पराणनाथ पाइनु, यहाँ लागि मदन दहने झुरी गेनु। यो चैतन्य महाप्रभुले यही गीत गाउनुहुन्थ्यो जहिले पनि। सेही त पराण के अरे, सेही त पराण, ल मसँगै भन्नु यो गीत है। सेही त पराण,
सेही त प्राण,
सेही त पराण
त्यही त पराह
नाथ पाइनु,
नाथ पाइनु,
सेही त पराण नाथ पाइनु,
त्यही त पराण नाथ पाइनु,
सेही त पराण नाथ पाइनु,
सेही त पराण नाथ पाइनु,
यहाँ लागि मदन दहने झुरी गेनु,
ए ला।
यहाँ लागि मदन दहने झुरी गेनु। यो गीत चैतन्य महाप्रभुले यही गीत गाउनुहुन्थ्यो र पुरा भावशेषमा रथ यात्राको अगाडि, जगन्नाथपुरीको यात्रामा अगाडि रथको अगाडि नाच्नुहुन्थ्यो। तर यो गीतको अर्थ कसैले बुझेको थिएन। त्यहाँ एकजनाले मात्रै यो गीतको अर्थ बुझेको थियो। त्यो भनेको स्वरूप दामोदर हुनुहुन्थ्यो। उहाँले चैतन्य महाप्रभुको सेवा गर्नुहुन्थ्यो र सन्यास लिइसकेपछि जगन्नाथपुरीमा स्वरूप दामोदरले चैतन्य महाप्रभुको सेवा गरेर बस्नुभयो। अनि एक वर्ष के भयो भने यस्तै रथयात्रामा उहाँ त गइरहनुहुन्थ्यो जगन्नाथपुरी।
गुन्डिचा मन्दिरसम्म। त एक वर्ष के भयो भने रूप गोस्वामी पनि त्यही यात्रामा हुनुहुन्थ्यो। रूप गोस्वामी पनि सँगै जानुभएको थियो। त रूप गोस्वामी त्यहाँ जाँदाखेरि यही गीत चैतन्य महाप्रभुले गाउनुभयो। ए चैतन्य महाप्रभुले सेत पराण नाथ पाइनो यहाँ लागि मदन दहने झुरी गेनु भन्दै नाच्दै गर्नुभएको थियो। त्यो रूप गोस्वामीले त्यो कुरा सुन्नुभएको थियो र बेलुका उहाँ घर आउनुभयो आफ्नो कुटीमा। आएपछि उहाँले एउटा श्लोका लेख्नुभयो। रूप गोस्वामीले उहाँले एउटा श्लोका लेख्नुभयो। म चैतन्य चरितामृतबाट त्यो श्लोक हजुरहरूलाई भनेको छु है। उहाँले जब त्यो गीत गाउनुभयो, रूप गोस्वामीले एउटा श्लोक लेख्नुभयो त्यहाँ र त्यो श्लोक लेखेर के गर्नुभयो भने त्यो कुटीको आश्रमको छानामा राख्नुभयो। त्यो श्लोकलाई एउटा पिपलको पातमा एउटा श्लोक लेख्नुभयो चैतन्य महाप्रभुको त्यो गीत सुनेर। हेर्नु है, बहुत इम्पोर्टेन्ट कुरा छ है यहाँ। मेरो कुरा सुनिराख्नुभएको छ न हजुरहरूले? चैतन्य महाप्रभुले त्यो गीत गाउनुभयो। त्यो गीत गाइसकेपछि त्यो गीत रूप गोस्वामीले सुन्नुभयो र रूप गोस्वामीले एउटा श्लोक लेख्नुभयो। लेखेर त्यो उसको त्यो आश्रमको त्यो पालीको माथि उहाँले त्यो खरको छानाको माथि यसो बाँसमा घुसारेर राख्नुभयो र समुद्रमा नुहाउन जानुभयो। नुहाएर उहाँ फर्किँदा चैतन्य महाप्रभु ट्याक्क उहाँ नुहाउँदै चैतन्य महाप्रभु आउनुभयो अगाडि उहाँलाई भेट्नलाई। यसो माथि पालीमा हेर्नुभएको, उहाँले त श्लोक देख्नुभयो र त्यो श्लोक यस्तो थियो। ल मसँगै भन्नु है। यो कौमार हरस एव हि,
यो कुमार हर्ष योगी।
य कौमार हरस एव हि,
यकोमा हरसा
वरस्ता एव चैत्र छपास,
वास्ता एव चैत्र छपास।
ते च उन्मीलित मालती सुरभय,
ते च मालती सुरभयमय
उन्मीलित मालती सुरभय प्रौढ कदम्ब नीला,
पौडा कदम्ब नीला।
पर्दा
सा च एव अस्मि तथापि तत्र,
सा च अस्मिता तथापि तत्र
सुरता व्यापार लीला विधौ,
सुरत व्यापार लीला विधौ।
सुरता विधौ
रेवा रोदसी बेतसी तरु, रेवा रोदसी बेतसी तरु, तले चेत समुत्कण्ठते।
तरु तले चेत
तने सीता समुन्दते।
यो श्लोक उहाँले रूप गोस्वामीले त्यो उसको पिपलको पातमा यो श्लोक लेखेर राख्नु भएको रहेछ। जब चैतन्य महाप्रभुले पढ्नुभयो, उहाँको शरीरको रौँ रौँ खडा हुन सुरु गर्यो। एकदम उहाँलाई चाहिँ एकदम भाव विभोर हुनुभयो उहाँले यो पढेर। त यहाँ अर्थ के थियो भने यसको, जुन व्यक्तिले मेरो युवा अवस्थामा मेरो हृदय चोरेर लगेको छ, त्यही व्यक्ति पुनः मेरो स्वामी हो, स्वामी भएको छ। यो चैत्र महिनाको महिना, त्यही चाँदनी रात छ, त्यही मालती फुलको सुगन्ध छ, त्यही मधुर कदम्ब वायु वनबाट आइरहेको छ। म घनिष्ठ सम्बन्धमा म त्यही प्रेमिका हुँ, तर मेरो मन यहाँ खुसी छैन। म रेवा नदीको तटमा बेतसी वृक्षको तल त्यही स्थानमा फर्कनको लागि लालच छु, यही मेरो इच्छा छ। हेर्नु है, रूप गोस्वामीले यस्तो श्लोक लेख्नुभयो त्यहाँ। जब चैतन्य महाप्रभु आउनुभयो नि, रूप गोस्वामी फिर्ता हुनुभयो र उहाँले एकदम अँगालो हालेर रुनुभयो, तिमीले मेरो मनको कुरा कसरी बुझ्यौ भनेर। चैतन्य महाप्रभुले के भन्नुभएको थियो त्यहाँ? सेत प्राणनाथ पाइनु, मैले मेरो प्राण त्यही प्राणनाथलाई मैले पाएको छु, यहाँ लागि मदन दहने झुरी गेनु। तर नि मलाई चाहिँ अझै मेरो मन चाहिँ यसमा खुसी छैन, मेरो मन एकदमै जसलाई पाउनको लागि मेरो मन कामाग्निमा जलिरहेको छ। यसरी उहाँले चाहिँ त्यो गीतमा भन्नुभएको थियो। तर रूप गोस्वामीले यो लेख्नुभयो, भन्नुको अर्थ चैतन्य महाप्रभु जब जगन्नाथलाई देख्नुभयो, जगन्नाथ स्वयं कृष्ण हुनुहुन्छ र चैतन्य महाप्रभु राधा हुनुहुन्थ्यो। राधाको भावमा उहाँले यो भनिराख्नुभएको थियो कि म यहाँ छु तर मेरो मन खुसी छैन, म रेवा नदीको तटमा फेरि कृष्णलाई भेट्न चाहन्छु, यसरी उहाँले भन्नुभयो। यो कुरा रूप गोस्वामीले थाहा पाउनुभयो। यहाँबाट प्रमाणित हुन्छ कि चैतन्य महाप्रभु राधा हो, राधाको भावमा आउनुभएको थियो भन्ने कुरा। यो मुख्य श्लोक हो चैतन्य चरितामृतको। र त्यो सँगसँगै अर्को स्वरूप, अर्को पनि श्लोक लेख्नुभयो रूप गोस्वामीले। त्यो श्लोकको मैले सामान्य अर्थ मात्रै भन्छु। त्यो श्लोकमा के भन्नेको छ भने, हे प्रिय साथी, अब म यो कुरुक्षेत्रमा आफ्नो अत्यन्त पुरानो र प्रिय मित्र कृष्णसँग भेटेको छु। म त्यही राधारानी हो र फेरि हामी अहिले मिलेका छौँ। भनेको महाभारतको युद्धपछि कुरुक्षेत्रमा कृष्णलाई भेट्न सबैजना जानुहुन्छ, राधा पनि जानुहुन्छ। र चाहिँ राधाले आफ्नो साथीलाई भन्नुहुन्छ कि म त्यही पुरानो राधा हो, मैले चाहिँ उसलाई चाहिँ अहिले चाहिँ हामी भेट भएका छौँ। यो अत्यन्त सुखद कुरा हो, तर म चाहिँ सुखी छैन। म कृष्णलाई भेट्न पाएर पनि सुखी छैन। म चाहिँ यमुनाको तटमा रहेको कदम्ब वृक्षको तल कृष्णसँग बस्न लालयित छु र कृष्णको मधुरो बाँसुरी सुन्न चाहन्छु। मेरो मन खुसी छैन कृष्णलाई भेट्दा पनि, किनभने उनी राजसी भेषमा थिए कृष्ण त्यतिखेर। त त्यसैले यहाँ कृष्ण राधारानीको भावमा चैतन्य महाप्रभुले यो कुरा भन्दै हुनुहुन्छ। यो कुरा दामोदर लाई थाहा थियो, स्वरूप दामोदरलाई। त्यस बाहेकको दोस्रो व्यक्ति हुनुहुन्थ्यो रूप गोस्वामी, जसले चैतन्य महाप्रभुलाई उहाँ राधारानी हो भन्ने कुरा उहाँले चिन्नुभयो, बुझ्नुभयो। र यही कुरा भनेपछि उहाँले एकदमै अँगालो हालेर रुनी भयो, मेरो मनको भावना कसरी बुझ्यौ तिमीले? अनि यहाँ अर्को पनि इम्पोर्टेन्ट कुरा छ कि एउटा वास्तवमा एउटा राम्रो भक्तले मात्र भगवानको भावना बुझ्न सक्छ। जस्तै रूप गोस्वामीले चैतन्य महाप्रभुको भावना बुझिदिनुहुन्थ्यो, भन्नै पर्थेन, होइन? त्यसरी यो लीला त्यहाँ भयो। र एक दिन चैतन्य महाप्रभु यो रूप गोस्वामी र सनातन गोस्वामी दाजुभाइ हुनुहुन्थ्यो। उहाँहरू चाहिँ एउटा मुसलमान राजाकोमा काम गर्नुहुन्थ्यो। उहाँको खास नाम थियो दबीर खास र साकार मल्लिक भन्ने। दबीर खास र साकार मल्लिक भन्ने दुईजना त्यो मुस्लिम राजाको घरमा नोकरी गर्नुहुन्थ्यो उहाँहरूले, होइन? त्यो मन्त्री जस्तो काम गर्नुहुन्थ्यो। अनि चैतन्य महाप्रभु आउनुभएछ भन्ने थाहा पाएपछि रूप गोस्वामी र सनातन गोस्वामीले आफ्नो रूप पुरा बदलेर उहाँहरू चैतन्य महाप्रभुलाई भेट्न जानुभयो। अनि उहाँ गइसकेपछि उहाँलाई अद्वैताचार्यहरूले चिनाउनु भयो, रूप गोस्वामी सनातन गोस्वामी आउनुभएको छ, उहाँहरू अत्यन्तै राम्रो भक्त हुनुहुन्छ हजुरको भनेर, होइन? र एक दिन के भयो भने श्रीवास ठाकुरको घरमा कीर्तन गर्दै हुनुहुन्थ्यो र चैतन्य महाप्रभु ट्याक्क त्यही भक्तको उसमा जानुभयो। त्यो कीर्तनको समयमा चैतन्य महाप्रभु पुग्नुभयो, किनभने उहाँहरू चाहिँ भक्तहरू जम्मा भएर कीर्तन गरिरहनुहुन्थ्यो। जस्तो अहिले हामी टाढा टाढा छौँ र हामीले चाहिँ आफ्नो आफ्नो घरमा बसेर कीर्तन गर्छौँ, त्यस्तै श्रीवास ठाकुरको घरमा कीर्तन चल्दै थियो चैतन्य महाप्रभु जाँदा। र त्यहाँ के भयो भने जब चैतन्य महाप्रभु जानुभयो त्यहाँ त चैतन्य महाप्रभुको बारेमा गुणगान गाइरहेछन्। ओहो, चैतन्य महाप्रभु स्वयं भगवान हुनुहुन्छ, चैतन्य महाप्रभुको कृपा हामीलाई छ, यो संसार चैतन्य महाप्रभुले को कृपाबाट चलेको छ, महाप्रभुले सबैलाई मुक्ति दिलाउनुहुन्छ, यस्तो चैतन्य महाप्रभुको बारेमा कीर्तन भइरहेको थियो उहाँको नाममा। चैतन्य महाप्रभुले ट्याक्कै सुन्नुभयो र उहाँ एकदम रिसाएर भन्नुभयो, के भन्नुभयो? सुनि भक्त गणे कहे सक्रोध वचने, सुनि भक्त गणे कहे सक्रोध वचने, कृष्ण नाम गुण छाडी की कर कीर्तने।
कृष्ण नाम गुण छाडी कर कीर्तने, अद्वैत करिते हैले सभाकर मन, अद्वैत करिते हैले सभाकर मन, स्वतन्त्र हैवा सबे नसबे भुवन, स्वतन्त्र हैया सबे नसबे भुवन। चैतन्य महाप्रभुले भन्नुभयो एकदम रिसले, सुनि भक्तगणे कहे, भक्तहरूले भनेको कुरा सुनेर उहाँ एकदम रिसले, सक्रोध वचने, एकदम रिसले भन्नुभयो चैतन्य महाप्रभुले, कृष्ण नाम गुण छाडी के कर कीर्तन, कृष्णको नाम र गुण छोडेर किन कीर्तन गरे? एकदम रिसाएर भन्नुभयो, कृष्णको कीर्तन किन नगरेको? किनभने आफ्नो चैतन्य महाप्रभुको बारेमा कीर्तन गर्दै हुनुहुन्छ। अद्वैत करिले अहिले सभा गर मन, तिमीहरूले आफ्नो आफ्नो मन लागू गर्ने हो भने आफ्नो आफ्नो मनप्रति धृष्टता गरेर स्वतन्त्र होइन सबै, सबै आफै स्वतन्त्र हुन्छौ भने नसाबे भुवन, तिमीहरूले नासाबे भुवन, तिमीहरूले यो संसारलाई नष्ट गरिदिन्छौ। त कलियुगको एउटा समस्या यही हो कि भक्तहरू जम्मा हुने अनि कुनै व्यक्तिको बारेमा गुणगान गर्ने। चैतन्य महाप्रभुले फोकसिङ गरिराख्नु भएको छ कि कृष्णको बारेमा कीर्तन गरे, मेरो बारेमा कीर्तन होइन। जबकि चैतन्य महाप्रभु स्वयं कृष्ण हुनुहुन्छ, तर चैतन्य महाप्रभुले कहिले भन्नु भएन कि चैतन्य महाप्रभु चैतन्य चैतन्य कीर्तन गर, कहिले भन्नु भएन। उहाँले के भने कृष्णको नामको कीर्तन गरे, होइन? तसर्थ मान्छेहरूले डाइरेक्टली भगवानको नाम लिन गाह्रो भन्छ। यो चैतन्य महाप्रभुले यही भन्दै हुनुहुन्छ कि तिमीहरू कृष्णको नामको कीर्तन गर, मेरो नामको होइन, होइन? यसरी यदि भक्तहरूले भगवानको नाम छोडेर आफै आफै स्वतन्त्र माने, म स्वतन्त्र छु, म जसको बारेमा नि गाउन सक्छु, मैले भनेको ठिक छ भनेर जब भक्तहरूले आफूलाई स्वतन्त्र सम्झन्छन्, उनीहरूको जीवन, उनीहरूले यो पुरा संसारलाई नासाबे भुवन, संसारलाई नाश गर्छन्। बरु एउटा नास्तिकले आफूलाई मात्रै नष्ट गराउँछ, तर एउटा भक्तले भगवानको नाम छोडेर बाँकी रहेको अरूको बारेमा कीर्तन गर्न लाग्यो भने त्यसले अरू सबैलाई नष्ट गरिदिन्छ। त चैतन्य महाप्रभुले यही भन्नुहुन्छ। त्यसपछि त्यो समयमा चैतन्य महाप्रभु एकदमै भावाशेषमा हुनुहुन्थ्यो। यो सन्यास लिइसकिसकेपछि उहाँले भन्नुहुन्छ, सुन मोर प्राणेर बान्धव, नाहि कृष्ण प्रेम धन, दरिद्र मोर जीवन, देहेन्द्रिय वृथा मोर सब। उहाँले के भन्नुहुन्छ भने, ए मेरो बान्धवहरू सुन, सुन मोर प्राणेर बान्धव, मेरो प्रिय बान्धवहरू, आफन्तीहरू, तिमीहरूले सुन, नाहि कृष्ण प्रेम धन, दरिद्र मोर जीवन। मलाई कृष्णको प्रेम नै छैन, कृष्ण प्रेमै मैले प्राप्त गर्न सकेको छैन, मसँग कृष्णको प्रेम छैन, प्रेम धन, त्यसैले मेरो जीवन एकदमै दरिद्र छ, म एकदम कङ्गाल छु। देहेन्द्रिय वृथा मोर सब, मेरो यो जति पनि इन्द्रियहरू छ, देह इन्द्रिय, देहेन्द्रिय, यो शरीरमा भएको मेरो जति इन्द्रियहरू छ, आँखा, नाक, कान, मुख, छाला, जिब्रो छाला, यो सबै इन्द्रियहरू मेरो बेकार छ। वृथा मोर सब, यो सब बेकार छ, किनभने मसँग कृष्णको प्रेम छैन। यसरी उहाँले चाहिँ आफ्नो भावहरूलाई एकदमै प्रकट गर्नुहुन्थ्यो। त्यस्तै एक दिन चैतन्य अद्वैताचार्यले चैतन्य महाप्रभु यात्रामा हुँदा अद्वैताचार्य भेट्न जानुभयो, जगन्नाथपुरीमा भेट्न आउनुभयो। तर उहाँ आउँदाखेरि शची मातालाई पनि लिएर आउनुभयो। शची माता एकदमै पीडामा हुनुहुन्थ्यो। अनि शची मातालाई चैतन्य महाप्रभुले भन्नुहुन्छ कि उहाँलाई हेरिदिने मान्छे कोही थिएन। उहाँको जेठो छोरा उनले पनि सन्यास लिएर हिँडे। चैतन्य महाप्रभु कान्छो हुनुभयो। त उहाँ पनि सन्यास लिइसकेपछि उहाँलाई एकदमै पीडा भएको थियो। अनि उहाँले भन्नुहुन्छ, तोमार पालित देह जन्म तोमा अहिले, कोटी जन्मे तोमा ऋण नपारी सोधिते।
तपाईँले यो शरीरलाई जन्म दिनुभएको, तपाईँले नै मलाई पाल्नुभएको, तसर्थ लाखौँ जन्म म तपाईँको ऋण तिर्न सक्दिनँ। कोटी जन्मे तुम्हारा ऋण ना पारी सोधिते, करोडौँ जन्म पनि मैले तपाईँको ऋण तिर्न सक्दिनँ। उहाँले आफ्नो आमालाई भन्दै हुनुहुन्छ, शचीदेवीलाई, कि तपाईँले जन्माउनु भएको, तपाईँले पाल्नु भएको, तसर्थ करोडौँ जुनीमा पनि मैले तपाईँको ऋण तिर्न सक्दिनँ। जानी जानी वा नजानी कहिले यद्यपि सन्यास, मैले जानेर अथवा नजानेर सन्यास लिएँ, तथापि तोमारे कबु नही भ उदास, त्यस कारणले गर्दा तपाईँलाई म कहिल्यै पनि उदास बनाउँदिनँ। कति मातृत्व, कति आमाको प्रेम, चैतन्य महाप्रभुले कति प्रेम गर्नुहुन्थ्यो हजुरहरूलाई थाहा छ। आजभोलि सन्यास लिनुभन्दा अगाडि परिवारहरूको सबैको अनुमति चाहिन्छ। कतिपयले डराउँछन्, मेरो छोराछोरी इस्कोनमा आयो भने यिनीहरू ब्रह्मचारी नै बस्छ, बिहे गर्दैन, सन्यास लिन्छ, होइन, घर छोडेर हिँड्छ। तर इस्कनको नियम छ, उसको बुवा आमा घर परिवार सबैको बुवा आमाको अनुमति बिना सन्यास कसैले पनि लिन सक्दैन, ब्रह्मचारी बस्न सक्दैन, घरको अनुमति चाहिन्छ। त यहाँ पनि चैतन्य महाप्रभुले त्यही भन्दै हुनुहुन्छ, जानी वा नजानी, जानी वा नजानी कहिले यद्यपि सन्यास, यद्यपि जानेर नजानेर मैले सन्यास लिएँ, तथापि तोमारे कबु नही ब उदास, त्यसैले म तपाईँलाई कहिले उदास बनाउँदिनँ, मैले सन्यास लिए पनि। तुमी यहाँ कह हामी तहमी रहिब, तपाईँले जहाँ भन्नुहोस् म त्यहीँ बस्छु। तुमी यहाँ कह हामी, मलाई तपाईँले जहाँ बस्नु भन्नुहुन्छ, तहमी रहिब, म त्यहीँ रहन्छु। तुमी यही आज्ञा कर सेही त गरिब, तपाईँले मलाई आज्ञा गर्नुहोस् म त्यही नै गर्छु। यद्यपि म सन्यासी हो, तर मैले तपाईँको निर्देशनलाई जस्ताको त्यस्तै पालना गर्छु। चैतन्य महाप्रभुले आफ्नो आमालाई यसरी आश्वासन दिनुभयो। त कृष्ण भक्तिमा परिवार एकदमै ठुलो चिज हुन्छ। हरे कृष्ण। सुनिराख्नु भएको छ? त कृष्ण भक्तिमा परिवारहरूको अत्यन्तै महत्त्वपूर्ण
हजुर, सुनिराखेको छ।
हुन्छ। जसले आफ्नो परिवार बुवा आमाको अनुमति बिना बाहिर जान्छ त्यसले कृष्ण भक्ति गर्न सक्दैन। उसले आफ्नो परिवारहरूलाई बिस्तारै बिस्तारै भक्ति अनुकूल बनाउनु पर्छ। र यस्तै क्रममा एकचोटि के हुन्छ भने माधवेन्द्र पुरीको कथा सुन्नुहुन्छ उहाँले, चैतन्य महाप्रभुले। जब चैतन्य महाप्रभु जानुहुन्छ वृन्दावन, अनि उहाँले माधवेन्द्र पुरीको कथा सुन्नुहुन्छ। हजुरलाई थाहा छ माधवेन्द्र पुरीको? माधवेन्द्र पुरीको वैष्णव सम्प्रदायमा अत्यन्तै ठुलो योगदान छ। चैतन्य महाप्रभुको गुरु ईश्वर पुरी, ईश्वर पुरीको गुरु हुनुहुन्थ्यो माधवेन्द्र पुरी। त माधवेन्द्र पुरीलाई जब माधवेन्द्र पुरी वृन्दावन जानुभयो, उहाँले के गर्नुभयो भने गोपाललाई त्यतिखेर मुस्लिमहरूले चाहिँ एकदमै हिन्दूको कृष्ण भक्त मन्दिरहरू, कृष्णको मन्दिरहरू भत्काउने, मूर्तिहरू चोर्ने, लुटेर लाने गर्थे। र त्यहाँको ब्राह्मणहरूले के गरेथे भने त्यो ब्राह्मणहरूले उसलाई के अरे गोपालको विग्रहलाई कुनै एउटा पण्डितको घर लुकाएर त्यहाँ चाहिँ पूजा गर्थे कि। त त्यहाँ सुरुमा के भयो भने माधवेन्द्र पुरी जानुभयो त एउटा चाहिँ पुरै जङ्गलको बिचमा गोपालको विग्रहलाई छोपिएर माटोले पुरेर राखेका थिए है, किनभने त्यहाँ त्यतिखेर मुस्लिमहरूले त्यहाँ यसरी लुटेर लिएर जान्थे। र एक दिन माधवेन्द्र पुरी सपनामा उहाँले के देख्नुभयो भने माधवेन्द्र पुरीलाई गोपालले सपनामा भन्नुभयो, बहुदिन तुम्हारा पथ करे निरीक्षण। ए माधवेन्द्र, धेरै दिनदेखि मैले तिम्रो बाटो कुरेर बसिरहेको थिएँ। हेर्नु, गोपालको विग्रहले माधवेन्द्र पुरीलाई भन्दै हुनुहुन्छ, बहुदिन तुम्हारा पथ करे निरीक्षण, मैले बहुतदेखि तिमीलाई एकदमै कुरेर, तिम्रो बाटो कुरेर बसिरहेको थिएँ।
कबे आसी माधव आमा करिबे सेवन। कहिले माधव आउँछ र मेरो सेवा गर्छ। तोमार प्रेम बसे करी सेवा अङ्गीकार। तिम्रो प्रेमको वशमा परेर मैले तिम्रो सेवालाई अङ्गीकार गरेको छु। दर्शन दिया निस्तारी सकल संसार। र तिम्रो कारणले गर्दा मैले सबै संसारलाई के गरिदिएको छु भने दर्शन गर्न दिएको छु। त यहाँ के हुन्छ भने वास्तवमा माधवेन्द्र पुरी जब वृन्दावन जानुहुन्छ त उहाँले क्षीरचोर गोपीनाथको कथा छ यहाँनिर। भगवानले गोपीनाथको लागि भगवान क्षीरचोर गोपीनाथले माधवेन्द्र पुरीको लागि खीर लुकाउनुहुन्छ। त्यो पण्डित एक दिन सुतेको हुन्छ पुजारी, अनि माधवेन्द्र पुरी जानुहुन्छ वृन्दावन। जाँदै जाँदै त्यही बाटोमा भट्किरहनुहुन्छ। अनि उसले गोपालले भन्नुहुन्छ राति सपनामा पण्डितलाई, ए ए पण्डित उठ, तिमी उठ, मेरो विग्रहको पछाडिपट्टि मैले एउटा भाँडामा खीर लुकाएर राखेको छु, त्यो खीर लगेर तिमीले माधवेन्द्र पुरी भन्ने मान्छे आएको छ त्यसलाई लगेर यो खीर दिनु भनेर विग्रहले भन्नुहुन्छ सपनामा। पण्डित उठ्छ अनि नुहाउँछ, भगवान्को अगाडि त्यतिकै जानु भएन भनेर स्नान गरेर स्नान गरेपछि गएर हेर्दा त साँच्चै विग्रहको पछाडि खीर छ। अनि तिमीले उहाँ लगेर माधवेन्द्र पुरी नाम गरेको एउटा साधु भट्किँदै बाटामा हिँड्नेछ, ऊ कहाँ छ त्यसलाई खोजेर लगिदेऊ भन्नुभएको हुन्छ। त उसले दौड्दै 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 जान्छ, ए माधवेन्द्र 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 रातभरि चिच्याउँछ, खोज्छ, खोज्दा खोज्दा एक ठाउँमा माधवेन्द्र पुरी माला जप गर्दै बसेको हुनुहुन्छ। अनि उहाँ गएर चाहिँ, ए तिम्रो नाम माधवेन्द्र हो? हो, तिम्रो लागि गोपीनाथले खीर लुकाउनु भएको छ, ल हेर। ओहो, अब गोपीनाथले माधवेन्द्र पुरीको लागि खीर लुकाउने, यहाँ त पुरा चाहिँ तहल्का मच्यो। अब माधवेन्द्र कस्तो साधु हो जसको लागि भगवानले खीर लुकाउँदै हुनुहुन्छ। त्यसपछि माधवेन्द्र के गर्नुहुन्छ त्यहाँबाट, ओहो अब भोलि बिहान त यहाँ त मान्छेको त भिड लाग्ने भयो माधवेन्द्रलाई हेर्नको लागि, उहाँ राति नै टाप कसिदिनुहुन्छ। भगवानले यसरी माधवेन्द्र पुरीलाई यसरी खीर लुकाएर दिनुहुन्छ। र पछि फेरि उहाँले सपना भन्नुहुन्छ कि तिमीले मलाई तुलसी के अरे तिलक लिएर आएर लगाइदेऊ, होइन, मेरो शरीर गर्मी भयो। र यसरी आदेश दिनुहुन्छ गोपीनाथले माधवेन्द्र पुरीलाई। माधवेन्द्र पुरी विग्रहसँग साक्षात कुरा गर्नुहुन्थ्यो, होइन। त उहाँले पनि भन्नुहुन्छ कि बहुत दिन तुम्हारा पद कही निरीक्षण। यहाँ मैले यो श्लोकलाई किन चयन गरेँ भने वास्तवमा भगवान्ले पनि एउटा शुद्ध भक्तलाई कुरेर बस्नुहुन्छ। जसरी गोपीनाथले माधवेन्द्र पुरीलाई कुरेर बस्नुभयो, भगवान्ले पनि आफ्नो सेवाको लागि एकदम शुद्ध भक्तलाई कुरेर बस्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ। जो पाए त्यहीसँग, जो पाए त्यहीको सेवा भगवान्ले अङ्गीकार गर्नुहुन्न। र भगवान्ले के गर्नुहुन्छ, तोमार प्रेम बसे गरी सेवा अङ्गीकार, म तिम्रो प्रेमको वशमा, भक्तको प्रेमको वशमा परेर तिम्रो सेवालाई अङ्गीकार गरेको छु र सबैलाई दर्शन दिएको छु। भगवान्ले भक्त मार्फत अरूलाई दर्शन दिनुहुन्छ। वास्तवमा कुरा बुझ्नुभएको छैन? मैले यो श्लोकलाई किन सिलेक्सन गरेँ भन्दा यहाँ भगवान्ले को मार्फत आफूलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा छ। त्यस्तै साक्षी गोपालको एउटा कथा छ, हजुरले सुन्नुभएको छ होला। त्यसमा साक्षी गोपालले के हुन्छ भने एकजना पण्डितलाई एकजना ब्राह्मणले, युवा ब्राह्मणले एउटा सिनियर ब्राह्मणको सेवा गरेको हुन्छ गङ्गाको तटमा। त्यसपछि उसको सेवा देखेर त्यो ब्राह्मणले भन्नुहुन्छ, म ब्राह्मण, तिमी पनि ब्राह्मण हो, तिमीलाई मैले मेरो छोरी दिन्छु। त त्यो सानो ब्राह्मणले के भन्छ भने, होइन होइन, यस्तो वचन नदिनुहोस्, हजुरको छोरीको लागि म योग्य छैन, हजुरको छोरीलाई राम्रो श्रीमान चाहिएला, सम्पत्ति भएको चाहिएला, मसँग केही छैन, यस्तो वचन नदिनुहोस् भनेर त्यो सानो ब्राह्मणले त्यो सिनियर ब्राह्मणलाई भन्छ।
तर होइन होइन, तिमी धेरै राम्रो मान्छे छौ, तिमी भगवान्को एकदम राम्रो भक्त छौ, तिमीले मेरो यस्तो सेवा गर्यौ, तिमीले मेरो छोरीलाई राम्ररी पाल्न सक्छौ, म तिमीलाई नै मेरो छोरी दिन्छु, मेरो वचन भयो। त्यसपछि मेरो वचन भयो, म तिमीलाई मेरो छोरी दिन्छु भनिसकेपछि उहाँले होइन होइन त्यो नगर्नुहोस्, इच्छा नबुझी गर्नुहुन्न भनेर चाहिँ त्यो सानो ब्राह्मणले भन्छ। तर होइन म दिन्छु उनले भन्छ। त्यसो दिने भए गोपालको अगाडि गएर यो कसम खानु तपाईँले दिन्छु भनेर गोपालको अगाडि लिएर जान्छ र चाहिँ उसले गोपाललाई साक्षी राखेर मैले छोरी दिन्छु भन्छन्। र पछि के हुन्छ र छोरी दिएपछि यहाँ सानो ब्राह्मणले भन्छन्, छोट विप्र बले ठाकुर तुमी मोर साक्षी, छोटे विप्र बले ठाकुर तुमी मोर साक्षी, तोमा साक्षी बोलाइमु यदि अन्यथा देखी, तोमा साक्षी बोलाइमु यदि अन्यथा देखी। यहाँ सानो ब्राह्मणले के भन्छ भने, छोट विप्र बले ठाकुर, छोट सानो ब्राह्मणले भने ठाकुर तुमी मोर साक्षी हो, तपाईँ मेरो साक्षी हो। विग्रहलाई तोमा साक्षी बोलाइमु यदि अन्यथा देखी, यदि के अन्यथा पर्यो भने म तपाईँलाई साक्षीको रूपमा बोलाउँछु। ल हेर्नु, यहाँ अर्को महत्त्वपूर्ण कुरा छ। यो संसारको नाम नै दुखालय हो। यहाँ एकले अर्कोलाई ठग्छ, बुझ्नुहोस् माताजीहरू, सुन्नुहोस्। यो भौतिक संसार हो, सब ठगीको चक्कर चल्छ। हरे कृष्ण। विपना माताजी।
हजुर प्रभुजी, सुनिरहेको छु।
हरे कृष्ण, सुन्नुभएको छैन?
हजुर।
यो भौतिक प्रकृतिमा ठगी हुन्छ र चाहिँ यहाँ साक्षी त्यति राम्रो ब्राह्मण, यस्तो वृद्ध ब्राह्मणले भनेको कुरामा पनि त्यो सानो उसले चाहिँ ब्राह्मणले साक्षी कोही थिएन साक्षी सुन्ने, सोझै गोपाललाई नै साक्षी राखिदिनु र तपाईँ मेरो साक्षी हुनुहुन्छ, आवश्यक परेको बेला मैले तपाईँलाई बोलाउँछु। पछि साँच्चै नै त्यो वृद्ध ब्राह्मण घर जान्छन् अनि अलि समयपछि अर्को ब्राह्मण उनको छोरी माग्न जान्छन्, तपाईँले दिन्छु भन्नुभएको भन्छन् उनका दाईहरूले भन्नाले छोराहरूले, ए म दिन्न, त्यो को छ सुन्ने, जा साक्षी बोलाएर लिएर आ भन्छन्। त्यसपछि त्यो सानो ब्राह्मणले अब कोही थिएन, गोपाल थियो साक्षी, ल गोपाललाई बोलाउन जान्छ। साँच्चै नै गोपालको विग्रह ब्राह्मणको पछि पछि, यो कथा मैले डिटेलमा भनेन है, पछि ऊ पछि पछि गोपाल विग्रह ब्राह्मणको पछि पछि आउनुहुन्छ र साक्षी बसिदिनुहुन्छ। भक्त यसरी भगवान भक्तको साथी बस्न तयार हुनुहुन्छ। हजुरलाई थाहा छ आत्मा र परमात्माको फरक यही हो। आत्माको साक्षी परमात्मा हो। कतिपयले मान्छेलाई परमात्मालाई साक्षीको रूपमा लिनुपर्छ, शास्त्रले भनेको छ स्पष्ट, हाम्रो हरेक गतिविधिहरूको साक्षी परमात्मा हुनुहुन्छ। त्यसरी विग्रह साक्षी बनिदिनुहुन्छ, साक्षी गोपालको नामले त्यसपछि उहाँ फेमस हुनुभयो। एकचोटि यही क्रममा एकचोटि चैतन्य महाप्रभु सार्वभौम भट्टाचार्यसँग उहाँको भेट हुन्छ। सार्वभौम भट्टाचार्य जब चैतन्य महाप्रभुले जगन्नाथपुरीमा दर्शन गर्नुहुन्छ अनि जब विग्रह दर्शन गरिसकेपछि उहाँ चाहिँ के हुन्छ ढल्नुहुन्छ। जब उहाँ ढलिसकेपछि उहाँलाई सार्वभौम भट्टाचार्यको घरमा लगिन्छ अनि सार्वभौमको भट्टाचार्यको घरमा लैसकेपछि उहाँ चाहिँ मायावादी सिद्धान्तमा हुनुहुन्छ। उहाँले चाहिँ म चैतन्य महाप्रभुलाई शास्त्र सिकाउँछु, यो एकदम चलाख पण्डित जस्तो छ, अब चैतन्य महाप्रभु त पण्डित जस्तो हुनुभयो, टिचर हुनुभयो, त उसलाई चाहिँ मैले वेद पुराणहरू सुनाउँछु भनेर भागवत सिकाउँछु भनेर लिएर जानुहुन्छ। लिएर गइसकेपछि उहाँले चाहिँ एक हप्तासम्म लगातार भागवत सुनाउनुहुन्छ। चैतन्य महाप्रभुले आँखा पनि झिमिक्क नगरिकन चुप्प लाएर सुन्नुहुन्छ र लास्टमा भट्टाचार्यले सोध्नुहुन्छ, भट्टाचार्य कहे न बुझी न ज्ञान यार, बुझिबार लागे सिंह पुछे पुनर्बार। भट्टाचार्यले भन्नुहुन्छ कि तिमीले बुझेछौ कि बुझेछौ मैले भनेको भागवत? र तिमीले बुझेको भए नबुझेको भए त बुझेको भए पनि मैले बुझेँ भनेर प्रतिक्रिया दिइन्छ, नबुझेको भए पनि मलाई थाहा भएन भनेर प्रतिक्रिया केही पनि बोल्दैनौ, खालि चुप्प लाएर सुनिरहेको छु। तिमी सुनि सुनिरह मौन मात्र धरी, खालि मौन बसेर सुनिरहेछौ। हृदय कि आछे তোমার बुझितेन पारी, तिम्रो मैले कुरै बुझे छैन। बुझ्नु छैन? चैतन्य महाप्रभु सार्वभौम भट्टाचार्यले मजाले भागवत सुनाउँदै जानुभयो, सुनाउँदै जानुभयो, सुनाउँदै चैतन्य महाप्रभु केही रेस्पोन्स नदिकन चुप्प लाएर सुन्नुभयो। उहाँले सुनाउँदै जानुभयो, सुन्नुभयो। लास्टमा भन्नुहुन्छ मैले तिम्रो मनकै कुरा बुझेको छैन। अब भगवान्को मनको कुरा कसले बुझ्छ? चैतन्य महाप्रभुको मनको रूप गोस्वामीले बुझ्नुहुन्छ, स्वरूप दामोदरले बुझ्नुहुन्छ। त्यो शुद्ध भक्तले मात्रै भगवान्को भावलाई बुझ्न सक्छ। त्यहाँ चैतन्य महाप्रभुले सुन्नुभएछ, सार्वभौम भट्टाचार्य अचम्म पर्नुभयो, खालि सुनेको छ मात्र, केही जवाब दिँदैन। प्रभु कहे सूत्र अर्थ बुझिए निर्मल। अब चैतन्य महाप्रभुले भन्नुभयो यो वेदान्त सूत्र एकदमै, वेदान्त सूत्र एकदमै कहे प्रभु सूत्र अर्थ बुझिए निर्मल। वेदान्त सूत्र एकदम निर्मल छ, जसले पनि बुझ्छ, एकदम प्रष्ट छ। তোমার व्याख्या सुनि मन है त विकल। तर जब म तपाईँको व्याख्या सुने मेरो मन त झन् कन्फ्युजन पो भयो त। ल, यसरी सार्वभौम भट्टाचार्यले जब वेदान्त दर्शनमाथि व्याख्या गर्नुभयो, मायावादी व्याख्या, चैतन्य महाप्रभुले भन्नुभयो यति प्रष्ट छ वेदान्त दर्शन, तर जब तपाईँले व्याख्या गरिदिनु भयो नि मेरो मन विचलित भयो। त्यही भएर मायावादी दर्शन भनेको त्यसले मनलाई अत्यन्त विचलित बनाइदिन्छ। हजुरलाई थाहा होला मायावादी दर्शनको खास थिम भनेको के हो भने नि, मायावादी दर्शन भनेको के हो भने यो संसार भनेको केही पनि छैन, शून्य हो, शून्य। यहाँ केही चिज सत्य छैन, सब असत्य हो। यो शरीर असत्य हो, सत्य एउटा मात्रै चिज छ भनेको त्यो आत्मा, त्यो आत्मा बाहेक अरू सबै असत्य हो। उसले वास्तवमा परमात्मालाई पनि मान्दैन, उसले शून्य मान्छ, संसार शून्य मान्छ, होइन? तर यो अर्थ, यो वास्तवमा नास्तिक दर्शन हो। संसार शून्य छ, यो संसार भगवानको केही छैन, यो मरे मान्छे शरीर मऱ्यो सिद्धियो फिनिस, यो नास्तिक सिद्धान्त हो वास्तवमा। तर मान्छेले यो कुरा बुझ्दैन, मान्छे शून्यवाद खोज्दै हिँड्छ। त यसले मनलाई के गराउँछ, झन् चञ्चल गराइदिन्छ। यही कुरा चैतन्य महाप्रभुले भन्नुभयो। र पछि उहाँलाई सार्वभौम भट्टाचार्यलाई उहाँले आत्मा र परमात्माको भेदको बारेमा पुरै बताउनु भयो कि यसरी यो संसार सबै झुटो होइन, यो सब संसार सत्य हो र यो सबै भगवानको लागि प्रयोग गर्नुपर्छ भनेर उहाँले शिक्षा दिनुहुन्छ। र त्यसपछि महाप्रभुले दक्षिण भारतको यात्रा गर्ने क्रममा नित्यानन्द प्रभुसँग भेट हुन्छ र नित्यानन्द प्रभुलाई उहाँले वृन्दावन पठाउनुहुन्छ, तिमी त्यहाँ गएर नै दक्षिण भारतमै उहाँले चाहिँ प्रचार गर्न नित्यानन्दलाई पठाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने महानुभाव चित्तेर स्वभाव यही है, पुष्प सम कोमल कठिन वज्रमय। महानुभावहरूको जो चाहिँ एकदमै ठुलो हृदय भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको हृदय एकदम पुष्प जस्तो कोमल हुनुपर्छ र एकदम ब्रज जस्तो कठिन हुनुपर्छ। भक्तिमा नित्यानन्द प्रभुलाई उहाँले भन्नुहुन्छ, जो भक्त भक्ति गर्न चाहन्छ त्यसको मन एकदम पुष्प जस्तो कोमल पनि हुनुपर्छ र एकदम ब्रज जस्तो, ढुङ्गा जस्तो, चट्टान जस्तो कडा पनि हुनुपर्छ मन। यार देखे तारे कहे कृष्ण उपदेश, तुम्हारा आज्ञा गुरु है तारे यही देश। यो चाहिँ हमारा आज्ञा गुरु है तारा यही देश। त तिमीले यसलाई जहाँ जान्छौ त्यही नै कृष्णको उपदेशलाई वितरण गर, यो मेरो आदेश हो तिमीलाई भनेर नित्यानन्द प्रभुलाई उहाँले आदेश दिनुहुन्छ। सुख दुःख सबै छोड र जहाँ बस्छौ हृदयलाई एकदमै कठोर बनाऊ र भक्तहरूमाथि दया भाव पनि प्रकट गर, तर जहाँ जाऊ केवल कृष्णको नामको प्रचार गर, अरू केही होइन। ए यो अरू यो दुनियाँदारी, यो विभिन्न सम्प्रदायहरूको कुरामा यस्तो कुरा होइन, केवल एउटै नाम कृष्ण। यसरी चैतन्य महाप्रभुले यहाँसम्म आज हामी यहीँसम्म क्लास गर्ने भनेको थियौँ। चैतन्य महाप्रभुले वेस्ट बङ्गालमा प्रचार गर्नको लागि महाप्रभुलाई छोड्नुहुन्छ र धेरै कथाहरू मैले यसमा छोडेको छु, मुख्य मुख्य कुराहरूलाई लिएर मात्रै मैले भने। यसमा अब हजुरहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। Yes, question time. केही छ प्रश्न? हामीलाई प्रायः यस्तो लाग्छ नि, प्रश्न नि के सोध्ने हो कि होइन? प्रश्न के सोध्ने अब? ल विपदा माताजी, हरे कृष्ण। माताजी निदाउनु भयो कि? गङ्गा सापकोटा नि हामी गङ्गा माताजी हो होइन?
निदाएको छैन प्रभुजी, सुनिरहेको छु।
हजुर माताजी।
हजुर।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण प्रभुजी, हरे कृष्ण।
हरे कृष्ण। हामीले कहिलेकाहीँ हामी क्लासमा जान्छौँ, प्रभुजीहरूले क्लास गर्नुहुन्छ अनि एनी क्वेसन के सोध्ने के सोध्ने, अनि प्रायः यस्तो हुन्छ नि क्वेसन, प्रभुजी घरमा मान्छे मरेछन् भने माला जप गर्न मिल्छ, माला जप गर्न मिल्छ कि मिल्दैन? हामी होइन यसो सोध्छौँ नि हामी जनरल कुराहरू कि त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो त्यस्तो प्रश्न पनि।
एउटा प्रश्न।
यस।
चैतन्य प्रभुको रियल नाम चाहिँ के थियो? जस्तै कि जन्मिने बित्तिकै उहाँको नाम चाहिँ के थियो?
उहाँलाई उहाँको मम्मीले खुसी भएर निमाई भन्नुहुन्थ्यो, निमको बुट पनि जन्मेको भएर।
त्यो चाहिँ थाहा छ।
र उहाँको सानोको नाम थियो विश्वम्भर।
तर विश्वम।
उहाँको खास नाम विश्वम्भर थियो, तर निमको बुटमुनि जन्मेको भएर निमाई निमाई भन्नुहुन्थ्यो आमाले खुसी भएर। त्यो निमको बुटमा हामी घुम्न गएको थियौँ।
मायापुर होला नि।
अरू केही प्रश्न? ल अब त्यसो भए म यसलाई अब 2 मिनटमा आजको सरस्वती कुरालाई फाइनल गर्छु र यसलाई सकौँ है। आजको क्लासको मुख्य सन्देश, चैतन्य महाप्रभु एकदम रिसाएर श्रीवास ठाकुरको घरमा कीर्तन गरिरहेको टोलीलाई रिसाएर गाली गर्नुभयो। के भन्नुभयो? केवल कृष्णको नामको मात्रै कीर्तन गर। तपाईँलाई थाहा छ, एउटा क्रिस्चियनहरूको एउटा टोली हुन्छ, त्यसमा पिता परमेश्वर भन्ने। थाहा छैन हजुरहरूलाई? पिता परमेश्वर भनेको परमेश्वरको पिता अरे। अब भयो, अब जिसस क्राइस्ट नभनेर, त्यो जिसस क्राइस्ट नै हो, त्यो क्रिस्चियन धर्म हो। तर जिसस क्राइस्ट नभनेर पिता परमेश्वर भन्छन् कि कुरा यसरी कान नसमातेर यसरी घुमाएर, यो चाहिँ यसरी कान नसमातेर यताबाट घुमाएर कान समाते, होइन? कृत्य जिसस क्राइस्ट भन्यो भने त क्रिस्चियन धर्म थाहा हुन्छ, अनि पिता परमेश्वर भन्ने ए? त्यस्तै यहाँ चाहिँ चैतन्य महाप्रभु, हामीले कृष्णलाई छोडेर चैतन्य महाप्रभुको बारेमा हामीले भन्यौँ भने, बखान गऱ्यौँ भने मान्छेहरू भ्रमित हुन्छ। त्यही भएर सोझै चैतन्य महाप्रभु हुन्छ, केवल कृष्णको नामको कीर्तन गरे। किनभने चैतन्य महाप्रभुलाई पनि चिन्दैनन् नि हिन्दू, कहीँ हाम्रो उसमा त चैतन्य महाप्रभुलाई पनि चिन्दैनन् नि, हामीलाई पो थाहा छ। तर चैतन्य महाप्रभुले कृष्णको नामको ग्लोरिफाई गर्न आउनुभएको नि एउटा। दोस्रो कुरा, रूप गोस्वामीले चैतन्य महाप्रभुको भावलाई बुझ्नुभयो। के अरे? सेही त प्राणनाथ पाइनु यहाँ लागि मदन दहन झेरु गेनु जी, के अरे? यहाँ लागि मदन दहने झुरी गेनु। यसरी चैतन्य महाप्रभुले गीत गाउनुहुन्थ्यो र चाहिँ रूप गोस्वामीले थाहा पाउनुभयो उहाँ राधाको भावमा हुनुहुन्छ, होइन? राधा हो भन्ने कुरा उहाँले पत्ता लगाउनुभयो। त्यस्तै चैतन्य महाप्रभु एकदम भावमा आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, हेर मेरो बान्धवहरू, म साह्रै नै दरिद्र छु। किन दरिद्र छु? म एकदम दरिद्र छु र मेरो इन्द्रियहरू बेकार छन्। किन भने मसँग कृष्ण प्रेम धन छैन, कृष्णको प्रेम धन छैन, त्यही भएर मेरो जीवन एकदम दरिद्र छ। त्यस्तै उहाँले आफ्नो आमालाई आश्वासन दिनुभयो। एकदम महत्त्वपूर्ण कुरा हो यो। तपाईँहरू हामी जति पनि भक्ति गर्छौँ, हामीले आफ्नो बुवा आमा परिवारहरूलाई भोइलेन्ट गर्न मिल्दैन। सन्यास लिन र ब्रह्मचारी आश्रम बस्न त झनै मिल्दैन बाबुआमाको आदेश नभइकन। कतिपय जोसमा ब्रह्मचारी बस्छन्, सन्यासी हुन्छन्, अनि बस भविष्यमा गएर साथै पाउँदैनन् भगवान्को। तर चैतन्य महाप्रभुले आफू सन्यासी भएर पनि आफ्नो आमासँगको आफ्नो कर्तव्य पुरा निर्वाह गर्नुभयो। त्यही भएर परिवार एकदम मोस्ट इम्पोर्टेन्ट वैष्णवको लागि। र आफ्नो आमालाई म तपाईँको सुरक्षाको जिम्मा लिन्छु भन्नुभयो। त्यसपछि माधवेन्द्र पुरीको कथा आएको थियो। भगवान्ले कैयौँ वर्षसम्म माधवेन्द्र पुरीलाई कुर्नुभयो, कहिले माधवेन्द्र आउँछ र मलाई यहाँबाट निकाल्छ, मेरो अभिषेक गर्छ, अनि मैले माधवेन्द्र पुरी मार्फत सब मान्छेहरूलाई दर्शन दिन्छु र उनीहरू चाहिँ भाग्यमानी हुनेछन्, होइन? यसरी माधवेन्द्र पुरीको भगवान्ले प्रतीक्षा गर्नुभयो है। यो अर्को महत्त्वपूर्ण कुरा थियो। त्यस्तै साक्षी गोपाल भगवान भक्तको पनि साक्षी बसिदिनुहुन्छ, जसरी एउटा पण्डितको ब्राह्मणको बसिदिनु भयो, होइन? र राम्रो भक्तहरूको भगवान साक्षी हुनुहुन्छ। कोही दुनियाँ साक्षी राख्नु जरुरी छैन, त्यो भगवानको विग्रह साक्षी हुनुभयो। त्यस्तै सार्वभौम भट्टाचार्य, जसले वेदान्त दर्शनमाथि चाहिँ चैतन्य महाप्रभुलाई सम्झाउनु खोज्नुभएको थियो। चैतन्य महाप्रभु चुप पलाएर सुनेर बस्नुहुन्थ्यो र लास्टमा गएर भन्नुभयो कि वेदान्त दर्शन क्लियर छ, तर मायावादी दर्शनले जब वेदान्त मायावादी मान्छेले जब शास्त्रमाथि चर्चा गर्छ, सुन्ने मान्छेको मन चञ्चल गराइदिन्छ, होइन? जब मायावादीहरूले शास्त्रको बारेमा व्याख्या गर्छन्, यो पुराणहरू लाउँछन् नि बाहिर, त्यो मायावादी मान्छेहरू, उनीहरूले जब शास्त्रको बारेमा चर्चा गर्छन् तब त्यहाँ आउने मान्छेहरूको मन पुरा चञ्चल गराइदिन्छन्, त्यसको वास्तविक अर्थ नै लुक्छ, झन् अज्ञानताले भरिन्छ सबै।
त्यस्तै उहाँले भन्नुभयो कि नित्यानन्द प्रभुलाई, तिमीलाई मेरो आदेश छ, तिमीले मलाई सुख दुःखसँग केही मतलब छैन, हैन? तबै नित्यानन्द गए। नित्यानन्दले भन्नुभयो, यो आज्ञा तुम्हारा, यो तपाईँको आज्ञा हैन, तपाईँ त मेरो आज्ञा मानिदिनुहोस्, तपाईँले एउटा सानो वस्त्र लिएर हिँड्नुहोस् भन्नुहुन्छ क्या नित्यानन्द प्रभुले। अनि उहाँले भन्नुहुन्छ कि भक्तहरूको मन अत्यन्तै कठोर हुनपर्छ र फुल जस्तो कोमल पनि हुनुपर्छ। कतिपय भक्तहरूले साह्रै नै अलिक कडा नै बोलेर पनि मान्छेको मन दुख्छ, हामीले बोल्दा पनि दुख्छ धेरैको, होइन? तर एकदम कठोर हृदय पनि हुनुपर्छ, फेरि भक्तमाथि एकदमै नरम पनि हुनुपर्छ र कृष्णको उपदेशलाई वितरण गर्नुपर्छ भन्दै आजको कथालाई यहीँ अन्त्य गरौँ। हुन्छ? ल, सबैले साउन्ड अन गरौँ र एकचोटि हरे कृष्ण महामन्त्र भनौँ त। रातिको 9:30 बजी छिमेकीले थाहा पायो भने फेरि के गरायो भन्ला।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे
ल, धन्यवाद। हरे कृष्ण। हजुरहरूलाई श्लोकाको नोट पठाइदिएँ मैले।
हुन्छ,
मलाई पठाउनु त।
मलाई नि पठाइदिनु न प्रभुजी।